सम्पूर्णमा नमस्कार। यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको अनुसन्धान ब्लक हो र हामी अनुसन्धान ब्लकमा अहिले छौँ। विगतका वर्षदेखि नेपालमा प्रवेश गरेको अमेरिकन फौजी किराले मकै लगायत अन्य बालीहरूमा विशेषतः मकै बालीमा ठुलो किसिमको चाहिँ क्षति गरिरहेको छ र राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले यो किरा व्यवस्थापनको लागि विभिन्न किसिमका अनुसन्धान परीक्षणहरू सञ्चालन गरिरहेको छ र केही नतिजाहरू पनि आउन सुरु भइसकेको छ। म यहाँहरूलाई आज एउटा विधिले मात्रै यो अमेरिकन फौजी किरा व्यवस्थापन गर्न प्राय असम्भव हुने भएको कारणले गर्दा विभिन्न विधिहरू अपनाएर हामीले आइपिएम विधि भन्छौँ। आइपिएम विधिबाट हामीले व्यवस्थापन गर्न यसको चाहिँ जमर्को गरिरहेका छौँ। त्यसै अन्तर्गतको हामीले यो नियमित अवलोकन गरेर तपाईँको यो मकै दुई तिन चार पात भएदेखि नै हामीले अवलोकन गरेर यसलाई चाहिँ अन्डाहरू कलेक्सन गर्ने, यसको अन्डाहरू कलेक्सन गर्न सक्यौँ भने यो एउटा विधि हुनसक्छ। यो अमेरिकन फौजी किराले आफ्नो जीवन अवधिमा यसले चाहिँ पोथीले 1500देखि 2000सम्म अन्डा पार्ने र विशेष त अन्डा पातको तल्लोपट्टि पार्छ भने कहिलेकाहीँ माथिल्लोपट्टि पनि हामीले अन्डा देख्न सक्छौँ। एउटा प्याजमा 150देखि 200वटासम्म अन्डा पारेको हामीले चाहिँ पाएका छौँ। यसरी अन्डा कलेक्सन गरिदिँदाखेरि यसले अब लार्भा निस्कनबाट चाहिँ निकै लार्भा निस्कन नपाउने भएको कारणले गर्दा हामीले चाहिँ क्षति चाहिँ हामीले कम गर्न सक्छौँ, सङ्ख्या कम गराउन सक्छौँ। यो एउटा राम्रो विधि हो, यसलाई नियमित अवलोकन गर्न जरुरी छ। म यहाँ हामीले अन्डा कलेक्सन गरिरहेका छौँ। यसरी लाइनमा पसेर हामी अन्डाहरू कलेक्सन गर्छौँ र यसमा अन्डाहरू कसरी चाहिँ अन्डाहरू चाहिँ पहिचान गर्ने त भन्ने बारेमा म यहाँहरूलाई छोटकरीमा चाहिँ जानकारी गराउन चाहन्छु। जसरी हामीले पातको तल्लोपट्टि हामीले हेऱ्यौँ भने, पातको तल्लोपट्टि हेऱ्यौँ भने हामीले चाहिँ अन्डाहरू देख्न सक्छौँ। जस्तो यहाँ हेर्नुभयो भने यो अन्डा हो, यसरी अन्डा चाहिँ प्याचमा देख्न सकिन्छ। यसरी खप्टाएर अन्डा पारेको हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ हामीले माथिल्लो सतहमा पनि हामीले अन्डा पारेको देख्छौँ। अब यो अन्डामा 150देखि 200वटासम्म यो प्याचमा चाहिँ अन्डा छ। यसरी यसलाई हामीले कलेक्सन गरेर यसलाई चाहिँ मारिदियौँ भने, यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ भने यो अन्डाबाट लार्भा निस्कन सक्दैन र एउटा व्यवस्थापनको राम्रो विधि हुनसक्छ। मैले सम्पूर्ण किसान वर्गमा के अनुरोध गर्न चाहन्छु भने हामीले नियमित अवलोकन गर्न जरुरी छ खेतबारीमा। त्यसपछि यसरी पातहरूमा, यो मकैमा मात्रै होइन, अन्य थुप्रै बालीहरूमा पनि हामीले यसका अन्डाहरू, यसका लार्भाहरू, यसका अचल अवस्था अथवा माउहरू पनि हामीले चाहिँ कलेक्सन गर्न सक्छौँ। त्यसरी कलेक्सन गरेर पनि यसका व्यवस्थापनमा यसको सङ्ख्या घटाउन सकिन्छ भन्ने कुरा जानकारी गराएँ। यो हामीले अहिले यो सर हामीले अन्डा चाहिँ कलेक्सन गर्दैछौँ। यसले निकै नै सहयोग पुर्याउँछ भन्ने चाहिँ हामीले हाम्रो यो अनुसन्धानले देखाएको छ र सम्पूर्णमा यही अनुरोध चाहिँ मैले अहिले गरेँ। यति भन्दै सम्पूर्णमा यो विधि पनि एउटा आइपिएम विधिमा पद्धतिमा त हजुरहरूले अपनाउनु हुनेछ भन्ने चाहिँ विश्वास राख्दै मैले यति नै जानकारी दिएँ र फेरि अर्को भिडियोमा मार्फत तपाईँहरूलाई फेरि यस्तै किसिमका नयाँ प्रविधि, नयाँ विधिहरू हामीले पहिचान गरिसकेपछि यहाँहरूलाई पस्कने जमर्को गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।